स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने ले भने देश चुनावमा गइसक्यो, देश चुनावमै भइसक्यो, अब चुनाव गर्नुको विकल्प छैन, सबैजना चुनाव गर्नुको निम्ति तयारी गर्नुपर्छ र नेपाली जनताहरू पनि मतदान गर्नुको निम्ति तयारी अवस्थामा रहनुपर्छ र देश चुनावमा गइसक्यो, त्यस कारणले गर्दाखेरि चुनाव गर्नुको विकल्प नरहेको भनेर रबि लामिछाने ले बताएका छन्। र केही अदृश्य शक्तिहरू चुनाव नगराउने भनेर खेल गरिरहेका छन् र खेल चालु भइसकेको छ र चुनावलाई रोक्ने र चुनावलाई भाड्ने र चुनाव नहुने खेलहरू सुरु गरेका छन्। केही अदृश्य शक्तिहरू र केही व्यक्तिहरू अथवा केही अदृश्य शक्ति र विपक्षी पार्टीका केही नराम्रा व्यक्तिहरूले पुरानो संसदलाई बिउताउने खेलहरू षड्यन्त्रहरू चालु गरेका छन् र त्यसो भएमा, त्यसो गरेमा हामी स्वतन्त्र पार्टी चुप लागेर बस्दैनौँ, त्यसको प्रतिकार गर्छौँ र त्यसको विरोध गर्छौँ र हामी स्वतन्त्र पार्टी अब चुप लागेर कहिले पनि बस्दैन र खराबको विरुद्धमा सधैँ उठ्छ भनेर स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने ले आज बताएका छन्। उनले भने देश चुनावमा गइसक्यो र देश चुनावमै भइसक्यो, चुनाव गर्नुको विकल्प छैन, तर केही अदृश्य शक्तिहरू षड्यन्त्रकारीहरूले पुरानो संसदहरू पुनरुत्थान गर्न खोजिरहेका छन् र षड्यन्त्र गरिरहेका छन् र चुनाव नहुने खेलहरू सुरु गरिसकेका छन्। तर त्यसो भएमा हामी कडा प्रतिकार गर्नेछौँ र कडा प्रतिकारमा उत्रिनेछौँ भनेर रबि लामिछाने ले बताएका छन्। देश चुनावमै भएको कारणले गर्दाखेरि सम्पूर्ण नेता अथवा कार्यकर्ताहरू र देशवासीहरू नेपाली जनताहरू चुनाव दिनेको निम्ति तयारी अवस्थामा बस्नुको निम्ति रबि लामिछाने ले आग्रह गरेका छन्। र चुनाव पछाडि स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बन्छ, स्वतन्त्र पार्टीले बहुमत ल्याउँछ र स्वतन्त्र पार्टीले सरकार बनाउँछ र देशको स्थिति मुहार र सम्पूर्ण कुराहरू फेरिदिन्छ र स्वतन्त्र पार्टीले सधैँ असल तरिकाले अगाडि बढ्छ र जनताको हितमा काम गर्छ र पहिला पनि गरेको थियो र अब बन्ने सरकारमा पनि स्वतन्त्र पार्टीकै सरकार हुन्छ र उसले गर्छ भनेर रबि लामिछाने ले भनेका छन्। र स्वतन्त्र पार्टी अहिले पुरै नेपालै स्वतन्त्र पार्टी भइसकेको छ, नेपाली जनता नै घन्टीमै भइसकेका छन् र फागुन 21 को निर्वाचन पछाडि हाम्रो बहुमत आउँछ र हामी बहुमत पाएर यो सरकारको नेतृत्व गर्छौँ र हाम्रै नेतृत्वमा सरकार बन्छ भनेर रबि लामिछाने ले भनेका छन्। यही कुराहरू सबै पुराना नेताहरू अथवा विभिन्न षड्यन्त्रकारीहरूलाई थाहा भएको हुनाले गर्दाखेरि चुनाव नगराउने र संसद पुनरुत्थान खेल र षड्यन्त्रहरू चालु भएको छ। किनभने हाम्रो पक्षमा बहुमत छ र हामीले स्योर बहुमत ल्याउँछौँ र हामीले बहुमत पाएर विजयी हुन्छौँ। त्यस कारणले गर्दाखेरि विभिन्न षड्यन्त्रहरू जालजेलहरू सुरु भएका छन्। तर त्यो जालजेललाई हामी चिरेर चुनाव गराएर चुनावमा सहभागी भएर हाम्रो बहुमत आएर हामी देशको नेतृत्वमा हामी पुग्नेछौँ र सरकार बनाउनेछौँ र सरकार नेपाली जनताको हित र अधिकारमा र नेपालको विकासमा हामी अघि बढ्नेछौँ भनेर स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने ले बताएका छन्। यो जति पनि षड्यन्त्रकारीहरू छन्, षड्यन्त्र गरिरहेको छन्, यो विफल गर्छौँ र हामी त्यसको प्रतिकार गर्छौँ र हामी सबैजना चुनावमा सहभागी हौँ भनेर रबि लामिछाने ले आज आग्रह गरेका छन् र आफूहरू सचेत पनि हुनुको निम्ति आफ्नो नेता कार्यकर्तालाई सचेत गराएका छन्।